नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म ऋषि धमला उपस्थित भएको छु। आज म ठुलो दुर्घटनाबाट बचेर यहाँहरू सामु आएको छु, नेपाली जनता सामु आएको छु। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिको बारेमा, आर्थिक नीतिको बारेमा, कूटनीतिको बारेमा र मधेस नीतिको बारेमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। र यतिखेर सबैको ध्यान मधेसतिर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मधेसमा पुगेर विकासको कुरा गर्नुभएको छ, समृद्धिको कुरा गर्नुभएको छ र उहाँले भन्नुभएको छ अब विकास हुन्छ मधेसमा र विशेष रूपमा मधेसमा विकास गर्न आफू तयार रहेको कुरा प्रधानमन्त्रीले बताउनु भएको छ। प्रचण्डले पनि मधेसको विकासको लागि आफूले ठुल्ठुलो योजना ल्याउने कुरा बताउनु भएको छ। यसबारे आजको कार्यक्रममा विशेष रूपमा चर्चा गर्दैछौँ र राजपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ र सीके राउतसँग सहमति भइसकेपछि सरकारले 11 बुँदे सहमति गरिसकेपछि यतिखेर सबैको ध्यान नेपालको राजनीतितिर केन्द्रित भएको छ र त्यो 11 बुँदे सहमतिलाई लिएर नेपाल कम्युनिस्ट पार्टीभित्र पनि तरङ्गित वातावरण बनेको छ, असन्तुष्टिका स्वरहरू आएका छन् र आज संसदमा पनि बहस सुरु भएको छ र संसदमा अधिकांश सांसदहरूले आफ्नो कुरा राख्दाखेरि स्पष्ट रूपमा सीके राउतसँग भएको सहमतिको कुरा गर्नुभएको छ। हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सीके राउत र सरकारको बीचमा भएको 11 बुँदे सहमतिलाई तपाईँले कसरी हेर्नु भएको छ? सही थियो कि थिएन यो सहमति? राष्ट्रिय अवस्था हो कि होइन?
अब हेर्नुहोस्, यो भायोलेन्ट, यो उग्र नीतिबाट भन्नुहोस् न, उग्रवादबाट नेपालको राष्ट्रियतालाई नै चुनौती दिने र नेपाललाई विखण्डन गर्ने जुन शक्तिको रूपमा यो सीपी राउत चिनिएका थिए नि, अहिले उनले म चाहिँ अब त्यो सबै छोडेर म बुद्ध र चाहिँ बुद्धको चेलो म छोडेर म अब प्रजातान्त्रिक प्रक्रियामा आउँछु भनेर सही गरेर आउनु चाहिँ यसलाई हामीले सकारात्मक लिएको छौँ। सकारात्मक कुरोलाई सकारात्मक भन्नुपर्छ, सकारात्मक। तर यति भनिसकेपछि यो प्रक्रियामा जुन सम्झौताहरू, जुन दफाहरू भएका छन्, त्यो दफाहरू चाहिँ एउटा हतारमा त्यसका दीर्घकालीन इम्प्लिकेसन्सहरू केही पनि नबुझिकन केपी ओलीजीले चाहिँ सही गर्नुभएको र यसले समस्या समाधान गर्ने भन्दा पनि समस्यालाई अझ बढी नयाँ समस्याहरूको सिर्जना गर्ने स्थिति मैले देखेको छु।
तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले भन्नुभएको छ पृथकतावादी मुभमेन्ट अब नेपालमा अन्त्य भयो, आन्दोलन अन्त्य भयो र सीके राउतले जसरी देशलाई विखण्डन गर्छु भनेर हिँडेका थिए उनी आज मूल धारमा आउँदाखेरि किन विरोध गर्ने? प्रधानमन्त्रीको तर्क।
यो के मूलधार यो? उहाँले भने मूलधार के? मूलधार उहाँले भने मूलधार भने के भने अब स्वतन्त्र मधेसको लागि जनमत सङ्ग्रह गराउने कि त्यही हो मूलधार?
तर जनमत सङ्ग्रहमा सरकारले सहमति भएको छैन भनेर भनिसक्यो नि, गृहमन्त्रीले आज संसदमा भनिसक्नुभयो रामबहादुर थापा बादलले।
ए बाबा, सुन्नुहोस् न, ए बाबा, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ यस्तो सहमति गर्नुहुन्छ जुन सहमतिको मसी सुक्न नपाउँदै, एउटा पक्षले यो जनअभिमत भनेको चाहिँ स्वतन्त्र मधेसको लागि चाहिँ हाम्रो चाहिँ जनमत सङ्ग्रह भनेर उसले चाहिँ दाबी गरिराखेको छ। तपाईँ चाहिँ होइन भन्नुहुन्छ भने सुरु मसी सुकेको बित्तिकै जब झगडा सुरु गरिसक्नुभयो, मसी सुक्न पाएको छैन। तपाईँले यस्तो शब्दहरू राखेर वास्तवमा यो त राष्ट्रलाई झन् अन्यलमा पुर्याउने र अराजक स्थितिमा पुर्याउने तपाईँको चाहिँ यो प्रवृत्ति मात्रै देखियो।
तर सरकारले यसलाई महत्त्वपूर्ण उपलब्धि मानेको छ। अहिलेको अवस्थामा हाम्रो देशको कुरा गर्दाखेरि अब मधेसको समस्या दीर्घकालीन रूपमा समाधान भयो,
आज तपाईँले पढ्नुभयो होला, आज तपाईँले पढ्नुभयो होला चन्द्रकान्त राउत होइन, डाक्टर चन्द्रकान्त राउत जनकपुर पुगेपछि उहाँको स्वागतार्थहरूले अब मधेसको स्वतन्त्र मधेसको लागि जनमत सङ्ग्रहमा यो सरकारले हामीलाई स्वीकार गर्यो भनेर उहाँका चाहिँ ब्ल्याक कमान्डोदेखि लिएर झन्डै झन्डै जनकपुरको चाहिँ बुझेँ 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 र उहाँको दाइसम्मले के भनेदेखि चाहिँ हामीले चाहिँ स्वतन्त्र मधेसलाई अब जनमत सङ्ग्रहमा नेपाल सरकारले लैजाने भयो, त्यसलाई स्वीकार गरेको छ, हामीले बुझेको त्यही हो भनेर उहाँहरू भन्नुहुन्छ।
पृथकतावादी आन्दोलन अन्त्य भयो, हजारौँ मान्छेले स्वागत गर्यो भनेर सीके राउतले बताउनु भएको छ। अहिले भर्खरै मैले सम्पर्क गरेको थिएँ, तर सरकारले अस्वीकार गरेको छ नि त।
बुझेँ, त्यही त मैले भनिरहेको छु तपाईँको। मैले भनेको के भने मसीको सही सुक्न नपाउँदै, नेपाल सरकारको त्यसको चाहिँ अर्थ एउटा हुने, चन्द्रकान्त राउतको अर्थ चाहिँ अर्को हुने, झगडा त सुरु भइसक्यो नि। अब झगडा सुरु भएन।
त्यो स्वतन्त्र मधेस गठबन्धनसँग गरेको सहमति तुइयो,
तुइयो भनेर भन्दा पनि उहाँले यसलाई के भने देशलाई अर्को एउटा द्वन्द्वमा लगेर अर्को एउटा तपाईँको राजनैतिक अस्थिरता र राजनीतिक अराजकताको स्थितिमा जानेर होस् या नजानेर होस् हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि देशलाई धकेल्नु भएको छ।
तर प्रधानमन्त्रीले त स्पष्ट रूपमा भन्नुभएको छ, अब हाम्रो देशमा उहाँले मधेसमा पुगेर पनि भन्नुभयो मधेसका जनताले अधिकार प्राप्त गरेका छन्, विकास अब हामी गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, म बजेट दिन्छु भनेर त प्रधानमन्त्रीले बताउनु भएको छ।
उहाँले धकेलिसक्नु। उहाँ त प्रधानमन्त्रीजीले त हरेक कुरा भन्नुहुन्छ कि भन्नुहुन्छ। उहाँले एउटा भन्न एउटा कुरा मात्रै बाँकी छ, के भने चन्द्रमामा म 2 वर्षभित्र रकेट पठाउँछु भन्न मात्रै बाँकी छ। उहाँले नेपालले स्पेस स्टेसन खडा गरेर चन्द्रमामा रकेट पठाउँछु भन्न मात्रै बाँकी छ। तर यथार्थ हेर्नुहोस् न तपाईँले, उहाँले गरेको सम्झौताको मसी सुकेको 2 दिन नपुग्दै उहाँले जसलाई चाहिँ महान व्यक्ति भनेर उहाँले हात मिलाउनु भयो, दार्शनिक महान व्यक्ति, महान
दार्शनिक भन्नुभयो उहाँले, महान दार्शनिक सीके राउत भनेको
दार्शनिक के दर्शन रहेछ भनेर भने, अब चाहिँ यो सम्झौता अन्तर्गत उहाँका अनुयायीहरू, उहाँका दाजुदेखि लिएर उहाँका चाहिँ अनुयायीहरू साराले सीके राउतसम्मले चाहिँ योमा के अब के मधेसमा जनमत सङ्ग्रह गरेर नेपाल तराई मधेस नेपालको अङ्ग हुने कि नहुने भनेर जनमत सङ्ग्रह गर्ने कुरालाई उहाँले भनिराख्नु भएको छ। त्यसैलाई हाम्रो प्रधानमन्त्री चाहिँ महान दार्शनिक भन्ने, उहाँले त प्रचण्ड भन्दा पनि झन्डै ठुलो पारिदिनु भयो।
प्रधानमन्त्रीले प्रचण्डसँग तुलना गर्नुभएको छ, निर्णय लिन सक्ने क्षमता सीके राउतमा पनि देखियो भनेर उहाँले त व्याख्या गर्नुभएको छ नि त।
त्यही त मैले भने त नि, मैले भने मैले त त्यही भने उग्र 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 विचारद्वारा देशलाई टुक्राउँछु भन्ने शक्तिले प्रजातन्त्रमा आउँछु भनेर सम्झौता गर्छन् भने त्यो सकारात्मक हो भनेर सबभन्दा पहिले मेरो स्टेटमेन्ट नै त्यही हो।
त्यो सही हो कि होइन? प्रधानमन्त्रीको व्याख्यालाई तपाईँ कसरी हेर्नुहुन्छ?
तर जुन शब्दहरूको प्रयोग सम्झौतामा गरिएको छ होइन, त्यो शब्दहरूलाई हेर्दाखेरि देशमा फेरि एउटा अराजकताको श्रृङ्खलाको सुरुवात हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले विधिवत उद्घाटन गर्नुभयो।
त्यसो भए डाक्टर साहब, हाम्रो देशको मधेसको समस्या दीर्घकालीन रूपमा समाधान हुनुपर्छ भनेर राजपा लाग्यो, सङ्घीय समाजवादी फोरम लाग्यो, उनीहरू सरकारमा पनि गए, राजपाले सरकारलाई दिएको समर्थन फिर्ता गर्यो र पूर्व राजा ज्ञानेन्द्र पनि मधेस जाँदै हुनुहुन्छ 29 गतेदेखि। केपी शर्मा ओली र प्रचण्ड पनि हिजो र उत्तरमा गएर स्पष्ट रूपमा भन्नुभएको छ अब आर्थिक क्रान्तिको जग मधेसबाट सुरु हुन्छ। सबैले भनेका छन्। सबै पोलिटिकल पार्टीको व्यक्तिहरूको विज्ञहरूको केन्द्रबिन्दु किन मधेस भइरहेछ, के कारणले?
होइन, मधेस तराई मधेस त नेपालको एउटा नेपालको सम्पन्न नेपालको एउटा यथार्थ हो यदि नेपाल सम्पन्न हुने हो भने। किनभने अहिले तपाईँको 50% भन्दा बढी मानिसहरू कहाँ बस्छन् त नेपाल र हाम्रो देशको तराई मधेसमा बस्छन्। र मलाई लाग्छ अर्को 15-20 वर्षको बिचमा 60% भन्दा बढी मान्छे चाहिँ ती हुन्छन्। त्यसकारण जहाँ तपाईँको जनसङ्ख्याको बढीभन्दा बढी मान्छेहरू बसिरहेका छन् त्यहाँको आर्थिक विकास नगरिकन त देशको विकास त आर्थिक विकास त हुँदैन नि त, हुन्छ र? हुँदैन नि। त्यसकारण त्यो क्षेत्रको आर्थिक विकास गर्नुपर्छ, त्यसलाई अगाडि लैजानुपर्छ भन्नु त्यो सामान्य कुरो हो, सामान्य ज्ञानको कुरो हो। त्यो प्रधानमन्त्रीले सामान्य ज्ञानको कुरो भनेकोमा कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन। त्यो त उहाँलाई छ नि, त्यति उहाँलाई ज्ञान त छ निश्चित रूपमा, यत्रो अनुभव पाएको मान्छे। तर जुन सम्झौता उहाँले गर्नुभएको छ, त्यो सम्झौताका दफाहरू एउटा यथार्थ के छ भने सम्झौताको दफा सुक्न नपाउँदै मसी सुकेको छैन। सीके चन्द्रकान्त राउतले चाहिँ के भनिसक्नुभयो, उहाँका अनुयायीहरूले के भनिसक्यो भने हामीले स्वतन्त्र मधेसको लागि जनमत सङ्ग्रह गराउनको लागि हामीले चाहिँ प्रधानमन्त्रीले मान्नुभएको छ, हामीले सम्झौताले अब हामीलाई त्यो छुट दिएको छ, अब हामी त्यसमा लाग्छौँ भनेर भनिसकेपछि प्रधानमन्त्रीजीको अर्का मन्त्रीहरू चाहिँ त्यो त हामीले त होइन भन्नुहुन्छ। भनेपछि के सम्झौता गर्नुभयो जुन सम्झौताको 2 मिनट टिक्दैन, जुन सम्झौताको 2 मिनटमा अर्थ भिन्न भिन्दै अर्थ लाग्छ भने योभन्दा मूर्खता के हुनसक्छ?
त्यसमा अहिलेको अवस्था वर्तमान सरकारले देशको हरेक समस्याको समाधान खोजेको देखिन्छ देखिँदैन, तपाईँलाई के लाग्छ हेर्दाखेरि निहाल्दाखेरि?
हरेक समस्याको समाधान भन्दा होइन, हरेक समस्याको समाधान भन्दा पनि के हरेक समस्या गम्भीर त कुनै उहाँ उखान टुक्का नैमा गम्भीर हुनुहुन्छ त्यति हो कि।
किनभने प्रधानमन्त्री गम्भीर भएर समस्या समाधान गर्न लागेको तपाईँले देख्नु भएको छै भएको छैन?
हरेक समस्याको समाधान खोजेको भन्दा पनि एउटा छ उखान छ कि टोपीबाट खरायो झिक्ने, कि टोपीबाट खरायो झिक्ने। अहिले मैले टोपीबाट खरायो झिक्दिएँ भनेदेखि तपाईँ के यसो टोपी निकालेर मैले खरायो झिक्यो भने तपाईँ जिल पर्नुहुन्न, सबलाई म के के नहुँ भने जस्तो गरेर चकित पार्ने म देखाउँछु भन्ने चाहिँ जुन उहाँको चाहिँ निरन्तर यो मनस्थिति देखिएको छ नि, उहाँले त यो यत्रो यत्रो कुरो हुँदाखेरि, यत्रो शब्दका यी तपाईँका चाहिँ बेमेलहरू हुँदाखेरि उहाँले आफ्नो पार्टीमा सहमति लिनु अथवा सल्लाह गर्नुभएको छ। उहाँका भीम रावल सिनियर मान्छे हो भनिराख्नु भएको छ, अरू मन्त्रीहरूले भनिरहेका छन्, अरू राजनीतिज्ञहरूले भनिरहेका छन्। उहाँले विपक्षी दल पनि त छ नि, विपक्षी दलसित पनि यो रूपमा हामीले जान लाग्यौँ भनेर चाहिँ सरसल्लाह लिन सकिन्थ्यो नि त। आखिर देशमा शान्ति सुरक्षा लिएर आउने र देशमा चाहिँ देशलाई चाहिँ मिलाएर लैजाने कुरा त सरकारको पनि हो, प्रतिपक्षको पनि हो, सबैसित सल्लाह लिन सकिन्थ्यो नि। त्यो केही पनि नगरेर रातारात के न मैले जादु गरेँ भने जस्तो गरेर टोपीबाट खरायो झिक्ने जुन प्रवृत्ति देखियो, त्यसले गर्दाखेरि त्यो टोपी फुकाल्ने बित्तिकै खरायो त आउने त कुरै छोडिदिनुहोस्, तपाईँको चाहिँ केही पनि छैन।
त्यसो भए सीके राउत मूल धारमा आएर राजनीति गर्ने सम्भावना तपाईँले कतिको देखाउनु भएको छ अहिलेको अवस्थाको कुरा गर्दाखेरि?
त्यो म उनी आउँछन् उनी होइन, सुन्नुहोस्, उनी आउँछन् आउँदैनन् मलाई थाहा छैन, तर अहिले जुन किसिमबाट निस्कने बित्तिकै, त्यहाँबाट निस्कने बित्तिकै उनका अनुयायीहरू र उनका चाहिँ जुन अभिव्यक्तिहरू आइरहेका छन् र उनले ट्विट गरिरहेका छन्, चन्द्रकान्तजीले ट्विट गरिरहेकोमा एउटा कुरो त के देखिएको छ भने उनले यो डकुमेन्टलाई अब नेपालमा तराई नेपालमा रहने कि नरहने भन्ने कुरामा जनमत सङ्ग्रहको लागि उनले एउटा चाहिँ लाइसेन्सको रूपमा उनले लिएका छन्।
त्यो सम्भव छ र हाम्रो देशमा डाक्टर लोहनी?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नुहोस् न, पत्याउँछन् कि डकुमेन्टले त त्यही भन्थ्यो त अभिमत, उनले अभिमतको चाहिँ जनताको अभिमत भनेको चाहिँ उनले त त्यही जनताको अभिमत भनेको त प्रजातान्त्रिक प्रक्रियामा जनमत सङ्ग्रह हो भनिरहेछन्।
जनताले मान्छन्, जनताले विश्वास गर्छन् यस्ता कुरालाई, पत्याउँछन्। जन्म सङ्ग्रहमा आज जानको लागि सरकार तयार होला, पोलिटिकल पार्टी तयार होला?
होइन सुन्नुहोस्, त्यो ल्याङ्ग्वेज त आयो नि त्यहाँ। अब त्यो ल्याङ्ग्वेज त्यहाँ आइसकेपछि त्यो ल्याङ्ग्वेज आइसके सरकारले भन्ला होइन मैले त्यो यो जनअभिमतको मतलब चाहिँ जनमत सङ्ग्रह होइन भन्ला। जनअभिमतको मतलब के जन्म सङ्ग्रह, जनताको सार्वभौमिक सत्ता जनतामा छ, त्यो सार्वभौमिक सत्ता जनतामा, सार्वभौमिक जनताको अभिमत कसरी लिने त? जन्म सङ्ग्रहबाट लिने भन्ने तर्क आउँदैन। भनेपछि यस्तो कुरामा गएर मसी सुक्न नपाउँदै विवाद निस्कने कुरामा सही गरेर उहाँले आखिर देशलाई कहाँ लैजान खोज्नु भएको छ? झन् अराजकतातिर लैजान खोजेको।
आज जन्मसङ्ग्रह कुरा गर्दा भोलि तपाईँले हिन्दू राष्ट्रको कुरा गर्नुहोला, राज संस्थाको कुरा गर्नुहोला, देशमा विकासको बारेमा अथवा विभिन्न विषयवस्तुमा जन्मसङ्ग्रह कुरा आउला, संहितामा जन्मसङ्ग्रह कुरा आउला, अनि सबै कुरा मान्दै जाने हो भने जन्मसङ्ग्रह हाम्रो देशमा कति गर्ने?
बुझेँ
डाक्टर प्रकाश चन्द्र लोहनी
बुझेँ मैले त भनिरहेको छु तपाईँको, त्यही त कुरा तपाईँलाई मैले भनिरहेको छु कि उहाँले जनमत सङ्ग्रह उहाँले सही गरेको डकुमेन्टमा सही गरेको अर्को पक्षले उहाँबाट हात मिलाएर जाने बित्तिकै म जनमत सङ्ग्रहमा हामीले स्वीकार गराएर ल्यायौँ, किन जनअभिमत भनेको त्यही हो भनेर उहाँ भन्छ। सरकार भन्छ चाहिँ होइन त्यो त उहाँले नबुझ्या भनेर भन्छ, झगडा सुरु भएन होइन।
सहमति भएकै छैन भने सरकारले त स्पष्ट रूपमा आफ्नो कुरा राखिसकेको छ।
त्यही त, त्यसैले तपाईँले के उपलब्ध गर्नुभयो त? तपाईँले के उपलब्ध गर्नुभयो भनेर भनेदेखि फेरि अर्को झगडा निकाल्नुभयो।
सीके राउतलाई हिरो बनाउने काम भयो पछिल्लो समय नेपाली राजनीति बजारमा।
हिरो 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 बनाउने हो कि जिरो बनाउने हो त्यो समय परिस्थितिले देखाउला। तर यो सम्झौता भनेको, यो सम्झौतामा जुन शब्दावलीहरू प्रयोग गरिएको छ त्यो शब्दावलीहरू नाजायज छन्, त्यो शब्दावलीहरू नेपालको राष्ट्रिय हितको विपरीत छन्, त्यो शब्दहरू नेपालमा प्रजातन्त्रको विपरीत छन् र त्यो शब्दहरू नेपालको राष्ट्रियताको विपरीत छ। शब्दावली जुन प्रयोग गरिएको छ है। अब यस्तो डकुमेन्ट उहाँ गरेर, यस्तो डकुमेन्टमा सही गरेर प्रधानमन्त्रीजीले के देखाउन खोजेको, नेपाली जनताले के भन्न खोजेको कि अब नेपालको चाहिँ फेरि उहाँको मात्रै होइन, असन्तुष्ट पक्षको एउटा पक्ष मात्रै होइन, अरू असन्तुष्टको पनि जनमत
तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले फेरि सहयोग र समर्थन गर्न तयार छु भनेर स्वागत गर्नु भएको छ। सीके राउतसँग भएको सहमतिमा काङ्ग्रेस एकदम सकारात्मक छ भनेर उहाँको प्रतिक्रिया आएको छ।
होइन। शेरबहादुर देउवाको मैले हेरेको थिएँ, सीके राउत यो चन्द्रकान्त राउतसित भएको जुन छ तपाईँको डकुमेन्ट, हाम्रो चाहिँ तपाईँको चाहिँ लडाइँको कुरा छोडेर हामी चाहिँ शान्तिपूर्ण तरिकाले, अब अचानक उनलाई चाहिँ बुद्धको ज्ञान आएछ, अचानक म बुद्धको देशमा चाहिँ म शान्तिपूर्ण तरिकाले आउँछु भनेर भन्ने कुरालाई त हामीले पनि सकारात्मक भनेका छौँ। तर त्यसपछिका जुन क्लजहरू आएका छन् नि, त्यो क्लजहरूले नेपाललाई अझ अँध्यारो र अझ तपाईँको एउटा सङ्कटमा धकेल्ने चाहिँ हाम्रो प्रधानमन्त्रीजीको क्रियाकलापले देखाएको छ। हेर्नुहोस्,
त्यसो मधेसको कुरा गरिरहँदाखेरि तपाईँले एकदम बुझेको नेता पनि हो। हाम्रो देशमा पछिल्लो समय सबैको ध्यान मधेसतिर केन्द्रित भएको छ। विकास र समृद्धिको कुरा मैले तपाईँलाई अघि पनि भने। अब मलाई ठ्याक्कै भन्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रको मधेस भ्रमणको उद्देश्य के हुन सक्छ?
त्यो प्रश्न चाहिँ तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई गर्नुहोस्, म उहाँको प्रवक्ता पनि होइन।
तपाईँले अनुमान गर्न सक्नुहुन्छ नि त, किन जाँदै हुनुहुन्छ यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्र?
तीर्थस्थल गयो भनेर सुनि, अब हामीले त पूजापाठ गर्नु त सबैले जाने अधिकार छ नि त। पूजापाठ गर्नु तपाईँ अब भोलि गएर चाहिँ गढीमाईमा दर्शन गर्न जाने कि नजाने, हलेसीमा जाने कि नजाने, आफ्नो इच्छाको कुरो त हो नि। अरू कुरा के छ त्यो सोध्नुहोस् न, उहाँले बोलाएर सोध्नुहोस्।
तपाईँले कस्तो देख्नु, राजनीतिक उद्देश्यबाट प्रेरित छ कि यो भ्रमण?
म कसैको स्पोक्सम्यान होइन तपाईँको, म कसरी भन्न सक्छु? भोलि चाहिँ ऋषि धमलाजीले चाहिँ यो प्रश्न किन सोध्नु भनेर कसले सोधे जस्तै कुरो हो यो त, तपाईँको आफ्नो इच्छाको कुरो सोध्नुभयो। म तपाईँको स्पोक्सम्यान हो, मैले तपाईँलाई यही कुराहरू भन्ने मिल्दैन नि त। तपाईँले सबभन्दा राम्रो पूर्व राजा ज्ञानेन्द्रलाई यहाँ बोलाएर प्रश्न सोध्नुहोस्।
तपाईँको कुराकानी भएको छैन पूर्व राजा ज्ञानेन्द्रसँग पछिल्लो समय?
मेरो सबैसित भएको छ, मेरो सबैसित, सबै नेताहरूसित हुन्छ नि त। एउटा सम्मानित नेताको, सम्मानित एउटा चाहिँ देशको नागरिकको हैसियतले उहाँसित पनि 5-7 महिना अगाडि भएको थियो होला। त्योभन्दा बढ्ता के हुने र? सबैसित हुन्छ।
किनभने तपाईँ हिन्दू राष्ट्रको कुरा गरिरहनु भएको छ पछिल्लो समय डाक्टर प्रकाशचन्द्र लोहनी।
तपाईँसित झन् बराबर भइरहन्छ होइन? कुरा त हुन्छ नि त, तपाईँ कुरा त जोसित पनि हुन्छ नि,
त्यसो हिन्दू राष्ट्रको कुरा तपाईँले गरिरहँदाखेरि राज संस्था हाम्रो देशमा अहिले पनि फेरि सान्दर्भिक छ भनेर बहस किन सुरु गरिरहनु भएको छ तपाईँहरूले?
गरिरहेको छौँ। किनभने तपाईँको अहिले जुन राष्ट्रपतिको जुन व्यवहारहरू देखियो, जुन पार्टीको राष्ट्रपति भयो त्यही पार्टीको पक्षमा जाने हामीले देखेको त्यही हो, अहिले देखेको त्यही छ। म अहिले कुनै राष्ट्रपति महोदयलाई, हाम्रो राष्ट्रपति भनेको एउटा सम्मानित संस्था हो, त्यो संस्थालाई म आक्षेप पनि लगाउन चाहन्न, तर यथार्थता त्यही देखिराखेको छ। त्यसकारण उपस्थितिको लागि शासन गर्ने होइन, शासन त जनताको हो, यो युग जनताको युग हो। अघि शासन गर्ने होइन, उपस्थितिको लागि त्यो राज संस्था हुँदाखेरि त्यो निष्पक्ष, अरूभन्दा बढी निष्पक्ष र एउटा नैतिक बलको स्रोतको रूपमा त्यो आउन सक्छ कि भन्ने उपयोगिताको दृष्टिकोणले त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
तर असम्भव छ भनेर धेरैले भनेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ हाम्रो देशमा,
बुझेँ, असम्भव छ भन्दा संसारमा असम्भव भन्ने कुरा मूर्खहरूको डिक्सनेरीमा मात्रै हुन्छ, नेपोलियनले भने हो यो।
तर जनताले फालिसकेको नि राज संस्था त सदाको लागि।
बुझेँ, फाले फेरि आएका पनि छन् इतिहासमा, होइन?
नेपालमा फर्कन्छ डाक्टर प्रकाशचन्द्र लोहनी, तपाईँलाई त्यस्तो लाग्छ?
आउँछ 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 आउँदैन।
त्यो सम्भावना छ?
हेर्नु, समयको परिस्थिति र आवश्यकताले जनताले महसुस गर्यो भने आउँछ।
तपाईँलाई के लाग्छ जनताको जनमत के पाउनुभयो तपाईँले?
जनता अहिले निराश भएका छन्। हेर्नु, जनताले ठुलो आशा गरेका थिए, जनताले योबाट चाहिँ ठुलो आशा गरेका थिए, तर के भने जो जोगी आए पनि कानै चिरेका भन्ने उखान छ नि एउटा, त्यस्तै भयो तपाईँको। जसलाई आयो भने पनि उहाँलाई पैसै चाहिने, उहाँलाई आफ्नै नातागोता चाहिने, उहाँलाई फुर्ती नै चाहिने, उहाँलाई पहिलेको राजाभन्दा बढ्ता सान सौकतै बढी चाहिने। पहिले त एउटा राजा थियो भने अहिले त कतिवटा राजा छन्, कतिवटा सबलाई चाहिँ स्कर्टको मोटर चाहिएको छ, सबलाई चाहिँ तपाईँको चाहिँ करोडौँको ऊ चाहिएको छ, मुख्यमन्त्रीदेखि लिएर सारालाई चाहिने भनेर भन्दाखेरि जनता आक्रोशित छन् र उनीहरूले तिरेको कर वास्तवमा नेपालका जनताले त भारतमा भन्दा बढ्ता ट्याक्स र जिडिपीको रेसियो भारतमा भन्दा बढी छ। यहाँ त ट्याक्स त उठिया छ, तर खोइ त त्यसको सदुपयोग, खोइ त त्यसको के को लागि खर्च भइरहेको छ? त्यो त हेलिकप्टरको लागि खर्च भइरहेको छ, तपाईँको चाहिँ शोक सुविधाको लागि खर्च भइरहेको छ, दुरुपयोग भइराखेको छ, जनतामा पुगेको छैन, निराश भएका छन् जनता। आम जनता निराश हुँदाखेरि के पायौँ त हामीले? यही हो, यत्रो परिवर्तन लिएर आएर आखिर दुई चारजना मान्छेलाई धनी बनाउनु, दुई चारजना मान्छेलाई चाहिँ त्यो ठुलो गरेर चाहिँ ताली पिट्नु, के त्यति मात्रै थियो त उपलब्धि?
तर हाम्रो देशमा 2007 सालदेखि आजसम्म धेरै क्रान्ति भए, राजनीति आन्दोलन भयो, सिस्टम परिवर्तन भयो, फेरि पनि जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ आत्मसात गरेर संविधान सभाबाट संविधान ल्याएर तिनै तहको निर्वाचन भएर देशमा विकास र समृद्धिको बारेमा बहस भइरहँदाखेरि फेरि तपाईँहरू राज संस्थाको कुरा गर्दा यो बेमौसमको बाजा भएन डाक्टर प्रकाशचन्द्र लोहनी?
बेमौसमको बाजा तपाईँ कुरा गरिराख्नु भएको छ। अहिले जुन किसिमबाट देश अगाडि गइरहेको छ नि, त्यो गर्दाखेरि यो बाजाको बेग चाहिँ अर्कै जनताले चाहिरहेका छन् जस्तो हामीले देखिरहेका छौँ। त्यो बेमौसमको बाजा भनेर त एक्लै अर्काले बेमौसम भनेर त्यसको कुनै तर्क छैन, हेर्नुहोस्, त्यसको कुनै तुक छैन। के भने के गरेर देखाउनु पऱ्यो नि त, डेलिभरी दिनु पऱ्यो नि त। हेर्नुहोस् त, एउटा यस्तो सरकार छ जसले 5 अरब रुपियाँ दाम घोटाला भयो भनेर व्हाइट बडीमा भन्यो होइन। कसले भन्यो? नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरू भएको कमिटीले भन्यो, नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरूले, म उहाँलाई धन्यवाद दिन चाहन्छु, भन्यो। त्यो भनिसकेपछि सरकार आत्तियो, आत्तिएर हामी 45 दिनभित्रमा हामी यसको छानबिन गरेर रिपोर्ट हामी जनतालाई पेस गर्छौँ भनेर भन्यो होइन। 45 दिनसम्म त्यो कमिटीको अध्यक्षले चाहिँ नियुक्ति पत्र पाएन। त्यसको मतलब भ्रष्टाचार भएन यो। म त भन्छु ठाडो भ्रष्टाचार हो यो, यो सरकारले गरेको भ्रष्टाचार हो, यो ठाडो भ्रष्टाचार हो। यस्तो नाङ्गो भ्रष्टाचारको उदाहरण हुँदाखेरि त्यसलाई चाहिँ पचाएर खान सक्छु भन्ने कि यही हो त नेपाली जनताप्रतिको संवेदनशीलता?
तर प्रधानमन्त्रीले भन्नुभएको छ वाइट बडी खरिद प्रकरणमा भ्रष्टाचारै भएको छैन भने सङ्केत त प्रधानमन्त्रीले गर्नुभयो,
प्रधानमन्त्री जाँचबुझ आयोग किन गठन गर्नुभयो त उहाँले? कोही त जाँचबुझ आयोग गठन गरेर बुझ्नुहोस् न, औचित्य सब सुन्नु, औचित्य 45 दिनमा म रिपोर्ट पेस गर्छु भन्नेले नियुक्ति नदिनुको मतलब तपाईँले भ्रष्टाचार गरेर ठहरिएन?
त्यसको त औचित्य नै सकियो डाक्टर लोहनी, कामै गर्न नपाइकन विघटन भइसक्यो।
ठहरियो नि। तपाईँले बेइमानी गरेर ठहरियो, तपाईँले जनतालाई ढाँटेको ठहरियो, तपाईँले संसदलाई ढाँटेको ठहरियो, तपाईँले आफूले आफूले ढाँटेको ठहरियो। अरूलाई ढाँटेको कुरा सुन्नुहोस् न, तपाईँले एकताली भित्र सोध्नुहोस् त, मैले के भनेको थिएँ? मैले आफूले आफूले ढाँटे कि ढाँटिनँ? त्योभन्दा ठुलो के भन्ने, त्योभन्दा ठुलो गलत काम के हुनसक्छ? यस्तो कामहरू हुँदाखेरि त्यसलाई आँखा चिम्लेर बस्ने जब सरकार छ, अनि तपाईँको जनता चाहिँ यसलाई चाहिँ फेरि ताली पटाएर जय जय प्रभु भनेर चाहिँ भनेर बस्छन्।
तर प्रधानमन्त्रीको तर्क आएको छ, उहाँले भन्नुभएको छ पानी जहाजको कुरा गर्दाखेरि, रेलको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि विरोधीले खालि विरोध मात्रै गर्छ मेरो।
विरोध मात्रै रकेटको कुरा गर्नुहोस् न, म त भन्छु। अब अहिले नेपालले एउटा सेटेलाइट पठाउन लागिरहेको छ जापानबाट, मैले पठाए भनेर भने पनि हुन्छ नि, उहाँले भन्दै हुन्छ नि। रकेटको कुरा गर्नुहोस् न। तर हेर्नुहोस् त, एक वर्ष भइसक्यो काठमाडौँको खाल्टोमा खाल्टो पुर्न सकेको छैन यो सरकारले। म नालायक सरकार भन्छु। एक वर्षसम्म राजधानीको 20 लाख 30 लाख पर्यटक ल्याएर राख्छु भन्ने राजधानीमा एक वर्षसम्म खाल्टो, सडकको खाल्टो पुर्न नसक्ने, धुलो अलिकति कम गर्न नसक्ने, सडकको फाल्टो पुर्न नसक्नेले चाहिँ यत्रो चाहिँ तपाईँको धाक दिनु। त्यो एक वर्षदेखि म पनि कराइरहेको छु के त्यो ट्राफिक लाइटलाई, कहिले त्यो महाराजगञ्जको ट्राफिक लाइट बन्छ एक दिन, ओहो आज त बनेछ नि भने भोलिपल्ट छैन। त्यति गर्न नसक्ने सरकारले कसलाई धाक लगायो?
डाक्टर साहब, अब तपाईँलाई थाहा छ सीके राउतसँग सहमति भयो, नेत्रविक्रम चन्दसँग चाहिँ यो सरकार कडा रूपमा प्रस्तुत हुँदैछ। वार्ता होइन, प्रशासनिक कारवाही गर्ने भनेर सरकारले घोषणा गरेको छ। गृहमन्त्रीले पनि स्पष्ट रूपमा भन्नुभएको छ राजनीतिक रूपमा उनीहरूलाई आज कुनै पनि हालतमा सम्बोधन गर्न सकिँदैन। अब के हुन्छ भन्नुहोस्?
त्यो त अब नेत्रविक्रम चन्दलाई गएर सोध्नुहोस् अब के गर्छन् उनले भनेर त म के भन्नु अघि। तर हाम्रो पार्टीको हाम्रो दृष्टिकोण चाहिँ नेपालको समस्याको समाधान टेरर अथवा नेपालको समस्याको समाधान भाइलेन्सबाट भन्नुहोस् न। विद्रोह गरेर एकताली उहाँले 17,000 मान्छे मारेर आउनुभयो, त्यो उही साथीहरूलाई आज उहाँहरूले नै फेरि दबाउनुपट्टि लाग्नु भएको छ। मेरो भन्नुको मतलब जे होस्, अब त्यो खालको चाहिँ तपाईँको फेरि समस्या त्यो खालको स्थिति सहन गर्न सक्ने नेपाल सरकारको नेपालको चाहिँ स्थिति चाहिँ छैन। हामीले समस्याको समाधान शान्तिपूर्ण तरिकाले नै गर्नुपर्छ। तर जुन तरिकाले सरकार अहिले गइरहेको छ, जुन तरिकाले सरकारको डेलिभरी खतम भएर गएको छ, जुन तरिकाले सरकार असक्षम भएर गएको छ, त्यो हेर्दाखेरि मान्छेमा आक्रोश त आउँछ। अरू त के, स्वयं हाम्रो अर्थमन्त्रीजी पढे लेखेका मान्छे हुनुहुन्छ, अर्थमन्त्रीजीले भन्नुहुन्छ बिचौलियाहरूले देश खतम पारे भनेर। ए बाबा, कृषिमा बिचौलियाहरूले देश खतम पारे त उहाँहरू सरकारमा किन जानुभएको? त्यो बिचौलियाहरूलाई नियन्त्रण गर्न जानुभयो होइन, सुशासन दिन जानुभयो होइन, अनि बिचौलियाहरूले खतम पारे भनेर हात यसरी उठाएर बस्ने? यो कहाँको तपाईँको शासन हो? यो कहाँको सुशासन हो? यो नेपालमा सुशासन होइन, कुशासन बढेर गएको छ। र यसै गरी कुशासन बढेर गयो भनेर भनेदेखि नेत्रविक्रम चन्दको छोडिदिनुहोस्, अरू चन्दहरू आउलान्, अरू आउलान्, तर विद्रोहहरू आउँछ।
त्यसो पूर्व राजा ज्ञानेन्द्र र नेत्रविक्रम चन्दको सम्बन्ध छ?
त्यो त उहाँहरू दुइटालाई सोध्नुहोस् त, मलाई चाहिँ थाहा छैन, बरु तपाईँलाई थाहा होला छ?
तपाईँ भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन होइन, तपाईँ त के भने तपाईँ त जहाँ सूर्यको किरण पुग्दैन त्यहाँ पत्रकार पुग्छन्, होइन त? भनेपछि बरु यो कुरो त मलाई थाहा छैन। हेर्नुहोस् कि त नेत्रविक्रम चन्दले सोध्नु पऱ्यो कि पूर्व राजाले सोध्नु पऱ्यो, बरु गाँठी कुरो के छ भनिदिनुहोस् तपाईँले।
गाँठी कुरो के छ डाक्टर साहब, तपाईँ बताइदिनुहोस्, आज जनता जान्न चाहन्छन् भित्री पाटाहरू यसको बारे हामीले समीक्षा गर्दाखेरि।
मलाई थाहा छैन। म थाहा नभए कुरो, आफूलाई थाहा नभएको कुरो थाहा छैन भन्दा मलाई लाज लाग्दैन। मलाई थाहा छैन यथार्थता के छ भन्ने मलाई थाहा छैन।
त्यसो भए डाक्टर साहब, जाँदा जाँदै अब तपाईँ एउटा अभियानमा हुनुहुन्छ, तपाईँको पार्टी एकता पनि अब करिब करिब टुङ्गिएको छ। कमल थापाले तपाईँहरूसँग एकता नगर्ने भनेर भन्नुभएको छ। उहाँ अब राष्ट्रव्यापी रूपमा एउटा राष्ट्रिय स्वाभिमानको यात्रामा हुनुहुन्छ। तपाईँहरूसँग सल्लाह भएको छ, सहमति भएको छ, कुराकानी भएको छ?
होइन, कोसित हामीले कसैसित एकता गरौँ भनेर हामीले भनेको छौँ, हामी त के भने उहाँ गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँहरूको चोइसको कुरो हो, हामीलाई टाउको दुखाइको कुरो होइन। हामी त के भने हाम्रो एजेन्डा र हाम्रो दृष्टिकोणसित मिल्ने कुनै पार्टीले हामीसित एकता या गठबन्धन गर्न आउँछन् भने हामी त्यसको स्वागत गर्छौँ। हामी बृहत प्रजातान्त्रिक मोर्चा बनाउन चाहन्छौँ, बृहत प्रजातान्त्रिक एकताको मोर्चा बनाउन चाहन्छौँ। त्यो एकताको त्यो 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 अवधारणालाई लिएर कोही साथीहरू आउनुहुन्छ भनेदेखि हाम्रो स्वागत छ। तपाईँको चाहिँ अरू कसैले गर्छ गर्दैन भने त्यो उनीहरूको इन्डिभिजुअल कुरा हो।
त्यसो कङ्ग्रेससँग पनि तपाईँहरू गठबन्धन गर्ने सम्भावना कतिको छ आन्दोलनमा जाँदाखेरि, बृहत प्रजातान्त्रिक मोर्चाको कुरा गरिरहँदाखेरि?
आन्दोलनमा जाँदाखेरि हाम्रो एजेन्डा मिल्छ भने हामी सबैसित गर्छौँ, नगर्ने भन्ने कुरो छ हामीलाई कोही पनि छैन तपाईँको। तर नेपाली जनताको हितको पक्षमा हुने आन्दोलन, नेपाली राष्ट्रियताको पक्षमा हुने आन्दोलन, नेपालको अखण्डताको पक्षमा हुने आन्दोलनलाई हामी सधैँ तपाईँको चाहिँ त्योसित हात जोड्न हामी तयार छौँ। अघि
कमल थापासँग तपाईँहरूको एकता हुँदैन, राप्रपासँग।
भोलि एकता हुने भने कुरो कमल थापाले के गर्नुहुन्छ उहाँको इच्छा कुरो, उहाँ कुरा गर्न आउनु भने हामी कुरा गर्न तयार छौँ।
गर्न आउनुहुन्छ, त्यो उहाँको इच्छाको कुरो भयो।
तर उहाँले भन्नुभएको छ सबै एकताको चाँदो पाँजो मैले मिलाएँ, डाक्टर लोहनी र पशुपतिले मलाई धोका दिनुभयो।
त्यसो भन्नुभएको छ।
हजुर, पोस्टर भई जनता जान्न चाहन्छन् कार्यक्रममा आएर उहाँले बताउनु भएको छ।
ए खोइ त्यो कि
सिग्नेचर गर्न मात्रै बाँकी थियो, सबै कुरा मैले गरेको हुँ, कमल थापाको भनाइ।
खोइ ए उहाँले त्यसो भएदेखि सबै कुरो उहाँले गरे भएदेखि किन भएन उहाँले भन्ने पनि हुन्छ। मलाई त यो कुरो केही थाहा छैन तपाईँको अघि, यो कुरो थाहा नभएको कुरो उहाँलाई थाहा रहेछ, उहाँले लिएर बसे हुन्छ, त्यो थाहा भएको कुरो मलाई थाहा छैन।
कुरा कसरी बिग्रियो तपाईँहरूको कमल थापासँग, के कारणले बिग्रियो?
कुरा केही बिग्रिया होइन तपाईँको, कुरा केही बिग्रिया होइन। हामीले त्यो जुन डकुमेन्ट थियो, डकुमेन्ट छ भनेर मैले सुनेको थिएँ, त्यो डकुमेन्ट म हेर्न पाउँ नि त। एकता गर्ने हो भने तपाईँ र मैले कुनै कुरा सम्झौता गर्ने हो भने त्यो डकुमेन्ट त मैले हेर्न पऱ्यो नि, हेर्न पाउँ त भनेर भन्दाखेरि होइन त्यो त पछि हेरे भइहाल्छ नि भन्ने कुरा भयो। त्यसो पछि हेर्ने त म त्यति मूर्ख त होइन, एकतालि हेर्न पाऊँ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ त्यसो भए गर्दैन भनेर हिँड्नुभयो। भनेपछि केही पऱ्यो होला उहाँहरूलाई, मलाई त्यो म त्यसमा उहाँहरूको आलोचना गर्ने पक्षमा पनि छैन। जुन बेला उहाँहरूको चाहिँ इच्छा भयो भने कुरा गर्न आउनुलाई हामी तयार छौँ, आउनुहुन्न भनेदेखि आउनुहुन्न, त्यो पनि राम्रो छ। स्वाभिमान अभिमान जुन जुन यात्रा गरे पनि हुन्छ, क्या आपत्ति भयो।
Thank you so much doctor Prakash Chandra Lohani, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।